राजीलाई महिलाहरूको लागि 10 दिने इलेक्ट्रिसियन र प्लम्बिङ तालिम कार्यक्रमका सभाध्यक्ष, बेलाका नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष दिनेश्वर प्रसाद चौधरीज्यू, यस कार्यक्रमका विशेष अतिथि हाम्रो राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाजका उपाध्यक्षज्यू, मेरो आदरणीय मित्र पनि हुनुहुन्छ। त्यसरी नै हाम्रो यस कार्यक्रम सञ्चालिका रूपमा देखिरहेको छु मैले सुनिताजीलाई, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, यस कार्यक्रमका प्रशिक्षक साथीहरू, हाम्रो वडा सचिवज्यू, परीक्षार्थी दिदीबहिनीहरू र हाम्रा पत्रकार मित्रहरू, यहाँहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा बेलायतका सरकारले हामीले पहिले पनि भनेका थियौँ, हाम्रा दैनिक गर्ने कामहरू, विकास निर्माण काम गतिविधिहरू भनेको सडकका ब्ल्याक टप मात्र होइन, ठुल्ठुला पूर्वाधार विकास मात्रै होइन, खानेपानी बाटा मात्रै होइन, हामीले वास्तव मानवीय विकास गर्नका लागि हामीले त्यो खालको कार्यक्रम तय गरेका छौँ। र त्यो मानव विकास सँगसँगै हामीले विशेष गरेर बेरोजगार, त्यसमा पनि महिला होइन, अझ अपाङ्गता भएका महिला या एकल महिला महिलालाई विशेष प्रायोरिटी दिएर हामीले सिप सिकाउँ र आत्मनिर्भर बनाउँ र आयस्रोतको एउटा खालका कार्यक्रम बनाउँ भन्ने हिसाबले नै हामीले विशेष अनुरोध गऱ्यौँ, जसले नेपालमा एक खालको चाहिँ नि अघि सरले भन्नुभएको छ 2062को 72को भूकम्पपछि वास्तवमा गाउँघरमा जाँदाखेरि त्यो खालको अवस्था हेर्दा हामीसँग धेरै मेन पावर हुनुहुन्छ, तर जो तालिम प्राप्त हुनुहुन्न त्यसलाई तालिम दिन पाए एउटा स्रोत पनि बन्थ्यो, भोलि बाहिर जाँदा पनि उहाँहरूसँग एक खालको आफूसँग आत्मनिर्भर हुने खालको शिक्षा हुन्थ्यो भन्ने हिसाबले यो तालिमको हामी सुरुवात गरेका छौँ। यो 10 दिन मात्रै भए पनि मलाई लाग्छ तपाईँले सुरु गर्नुभएको छ, यसले पूर्णता हुँदैन, यसलाई अझ पूर्ण दिन हुने गर्ने गरी अरू थप कार्यक्रमहरू लानेछौँ। र हामीले भन्यौँ, अहिले तपाईँहरूले सिक्दै गर्दा हामी दुइटै कार्यक्रममा प्लम्बिङको लागि पनि हामीले अब नयाँ घरहरू बन्ने छन्, यसका लागि पनि यहाँहरूलाई हामीले कुरो गरेका छौँ। यता खानेपानीको पनि अहिले हामीसँग पालिकामा झन्डै 2 दर्जन बढी योजनाहरू छन्, त्यसलाई सम्पन्न गर्नु छ। तपाईँहरूले सिकेका सिपहरूलाई हामी त्यहाँ प्रयोग गर्नेछौँ। र इलेक्ट्रिसियन विशेष बहिनीहरूलाई पनि हामीले भनेका छौँ, तपाईँहरूलाई अब हामीले हरेक घरमा इलेक्ट्रिसियन चुलो बाँड्ने तयारी गर्दैछौँ। त्यसमा केही रकम तपाईँहरूलाई लाग्छ, कति पैसा लाग्ने हो, 50-50 गर्छौँ या 60-40 गर्छौँ या अझ लक्षित वर्गीयलाई निःशुल्क दिन्छौँ, त्यो पनि कार्यक्रम आउँदैछ। कमसेकम त्यो प्लग जोड्नसम्म पनि नआउने हामी कहाँ छ परिस्थिति, त्यसले तपाईँहरूले पनि त्यो काम पाउनुहुन्छ भन्ने हिसाबमा तपाईँहरूलाई हामीले 10 दिन तालिम दिएका छौँ। यसले एउटा तपाईँहरूमा नयाँ शिक्षा मात्रै नयाँ जोस जाँगर पनि छ, हामी केही गर्न सक्ने रहेछौँ भन्ने कुरा पनि आएको छ। अझ राम्रो गर्नु भने भोलि तपाईँ बाहिर जाँदै गर्दा, भोलि हामी अन्य कन्ट्रीमा जान्छौँ काम गर्नलाई, त्यहाँ पनि काम लाग्छ र नेपालमै पनि यस्ता धेरै कामहरू पाइने भएकाले तपाईँहरूले अनुशासित भएर धेरै कामहरू सिक्नुभएको छ मलाई लाग्यो। अघि बहिनीहरूले प्रस्तुत गर्नुभएको छ, इलेक्ट्रिसियनले पनि प्लम्बिङले पनि कमसेकम हामीलाई यो 10 दिनले हामी पाइप जोड्न जान्दैन थियौँ, पाइपको साइज अनि पाइप कुन पाइप कहाँदेखि जोड्ने हो, मुहानदेखि हो कि इन्टेकबाट हो कि ट्याङ्कीबाट हो कि होइन, त्यो चाहिँ कसरी जोडिन्छ, अनि घरमा जोडिने पाइपहरू, खानेपानी पाइपहरू या ढलमा लागिने पाइपहरूको बारेमा पनि उहाँहरूलाई जानकारी भएको उहाँहरूले जानकारी गराउनु भएको छ। तपाईँहरूलाई विशेष गरेर यो तालिममा निकै लामो समय बाहिरबाट आएर अघि सरले भन्दै हुनुहुन्थ्यो, चारवटा प्रदेशमा कन्टिन्यू काम गर्दा घर पनि एक दिन मात्रै जान पाउने साथीहरू जो प्रशिक्षक हुनुहुन्छ, तपाईँहरूले अनुशासित भएर अत्यन्त राम्रो तपाईँसँग भएको क्षमतालाई प्रदर्शन गरेर हाम्रा नानीहरूलाई सिकाउनु भएको छ। बेलायतका नगरको तर्फबाट हार्दिक तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। अझ त्योभन्दा अगाडि त यो जुन कार्यक्रमका लागि विशेष गरेर हाम्रो यस क्षेत्रमा र त्यहाँ पनि समन्वय गरेर बस्ने प्रहलाद विष्ट जो भाइ हुनुहुन्छ, उहाँले त्यहाँ समन्वय गरेका कारणले बेलायतका नगरपालिकामा यो खालको कार्यक्रम ल न हामी कहाँ पाउँछौँ भन्दाखेरि मेयर साहब हामी एकचोटि पहल गरौँ भनेपछि हाम्रो उपाध्यक्षज्यू मेरो पुरानो मित्र पनि हुनुहुन्थ्यो, उहाँसँग मैले काठमाडौँ पटक पटक भनेको थिएँ कि हामीलाई धेरै त्यस्ता हाम्रा डिसेबल या फरक क्षमता भएका दाजुभाइ दिदीबहिनीहरूको लागि कहिले हामीलाई चाहिँ नि सहयोग हिसाब साधनहरू, सहायक साधनहरू दिएर हामीलाई सहयोग गर्नुभएको छ, कहिले स्कुलका ब्यागहरू दिएर सहयोग गर्नुभएको छ। उहाँहरूसँग कुरा राख्दै गर्दा ल बेलाका के अरे कोशी प्रदेशको पनि उदयपुर जिल्लामा, उदयपुरको पनि बेलाका नगरपालिकामा, बेलाका नगरपालिकाको पनि कहाँ 1 नम्बर वार्डमा भनेर हामीले सिफारिस गऱ्यौँ। त्यही अनुरूप तपाईँहरू भाग्यमानी हुनुहुन्छ, तपाईँहरूले सिक्न पाउनुभयो। यो सिकाइ मात्रै सीमित नरहोस्, यो कार्यान्वयनको लागि मैले भने हामीले त्यो खालका कार्यक्रम पनि ल्याउँदै गर्छौँ। त्यो कार्यक्रम अन्तर्गत हामी तपाईँहरूलाई फेरि त्यो एउटा अवसर पनि दिने गर्छौँ र घरमा पनि गाउँमा पनि छिमेकी के भने मैले जानेको छु है भनेर प्र्याक्टिस पनि तपाईँहरूले गर्दै गर्नुहोस्। होइन मलाई आउँदैन, अब कहाँ कहाँ त्यस्तो काम मैले गर्ने हो र भन्नु थाल्यो भने भए पनि बिर्सिन्छ। त्यसले बिर्सिनुहुन्न, प्र्याक्टिस गरिराख्नुपर्छ। अनि आफ्नो घरमै पनि, छिमेकी घरमा पनि र हामीसँग वार्डमा, नगरमा पनि त्यस्ता कामहरूको बारेमा तपाईँहरू खोजिरहेको गरिरहनुहोस्। हामी तालिम प्राप्त तपाईँहरूलाई नै यस्ता कार्यक्रमहरू बारेमा फेरि सम्बोधन गर्नेछौँ। विशेष गरेर मैले आज तपाईँहरूलाई धेरै समय दिन सकिनँ, किनभने हामीसँग अहिले कोशी प्रदेशको प्रमुख आउनु भएको छ, प्रदेश प्रमुख आउनु भएको छ। भोलि हामीले मैनामैनी जो नेपालकै निकै पुरानो प्राचीन एउटा हरिद्वारको नजिक रहेको, बरासतको नजिक रहेको पश्चिम भेगमा रहेको मैना राजा मैना रानीको ठुलो ऐतिहासिक मन्दिर छ, त्यसको दर्शन सँगसँगै त्यसको भोलि त्यसलाई व्यवस्थित गरेर त्यो मन्दिरलाई पुरातत्व विभागमा पनि त्यसलाई मान्यता दिएर त्यो मन्दिरलाई अझ व्यवस्थित गर्नको लागि र यहाँ हामीसँग भवनी देवी मन्दिर, बेलाका राजारानी मन्दिरको पनि हामीले त्यसको अनुमोदन गराएर त्यसको व्यवस्थित गर्ने कुरामा र धार्मिक पर्यटनको रूपमा विकास गर्ने रूपमा हामीले उहाँलाई लिएर आएका छौँ। विशेष निमित्तमा स्वीकार आउनु भएको छ र मैले त्यहाँ पुग्नुपर्ने भएकाले मैले यहाँसँग धेरै समय पनि दिन सकिनँ। सभाउपाध्यक्षलाई म चाहिँ माफ माग्दै हामीले यो 10 दिने कार्यक्रममा हाम्रो प्रशिक्षक साथीहरूलाई बस्ने खाने व्यवस्था मलाई लाग्छ उनीहरूले राम्रै यहाँ कति व्यवस्था गऱ्यौँ, अब राम्रो नभए पनि यहाँ राम्रो मान दिएर कमसेकम हाम्रो प्रशिक्षक साथीहरूलाई हाम्रो सिप सिकायौँ भन्ने कुरामा यहाँहरूले पक्कै ध्यान दिनुहुनेछ। त्यस्तो कमी भयो भने फेरि पनि बेलाका नगर सरकार चाहिँ नि यहाँहरूसँग माफ माग्दै त्यस्तो घटनाहरू मलाई लाग्छ त्यस्तो त त्यति कमीहरू त पक्कै भएको छैन होला, त्यही पनि हामी सरकारमा भएर बिचमा पनि तपाईँहरूलाई हेर्न आउँछौँ भनेको थियो। हामी समय धेरै अभाव भएकाले पालिकामा केही गतिविधिहरू अप्ठ्यारो भइरहेको छ। यसले गर्दा पनि अहिले विकासका सबै कामहरू तत्काल गर्नुपर्ने अवस्था छ, किन हामी असोज कार्तिकसम्म यसबाट वर्षै रह्यो, कार्तिकमा चाडबाड रह्यो, मङ्सिरमा उपनिर्वाचन भएकाले सरकारले गर्नुपर्ने सम्पूर्ण कामहरू यतिखेरै ठेक्कापट्टादेखि समुदायदेखि लिएर धेरै कामहरू जनतामाझ लिएर आउनु छ। हामीले सुरक्षा हाम्रो विशेष गरेर वृद्धहरूको सामाजिक सुरक्षा भत्ता बाँड्नु पनि छ। अहिले हाम्रो प्रशासकीय अधिकारी विशेष कारणवश प्राविधिक कारणले अहिले बाहिर हुनुहुन्छ। त्यो भएकाले धेरै समस्याहरूसँग पनि हामी जुझ्नुपर्ने भएकाले तपाईँहरूसँग धेरै समय लिएर बिचमा आउन सकिनँ र तपाईँहरू सबैको तर्फबाट, बेलाका नगरपालिका तर्फबाट विशेष गरेर हामी चाहिँ राष्ट्रिय अपाङ्ग पुनर्स्थापन समाज जो काठमाडौँको रङनगरमा छ, उहाँहरूले देशभरि नै यस्ता काम गतिविधिमा अत्यन्त यो अत्यन्त मानवीय सेवाको काम हो यो, यस काममा लाग्नु भएको छ। उहाँहरूलाई मलाई लाग्छ बेलाका सरकारले पनि हामी बेला बेला उहाँहरूलाई सम्मान पनि गर्ने गर्छौँ। यस्ता कामहरू उहाँहरू लाग्नुभएको छ। अब आउने त्यस्ता कामहरूमा पनि फेरि हातेमालो गरेर साझेदारी रूपमा हामी अघि बढ्न पनि हामी प्रण गर्छौँ। र मैले उपाध्यक्षज्यूलाई पनि अनुरोध गर्दछु कि बेलाका नगरपालिका एउटा मिनी नेपाल पनि छ, उच्च पहाड पनि छ, तराई पनि छ। यो ठाउँमा धेरै युवा भाइहरू बेरोजगार हुनुहुन्छ। उहाँहरूलाई चाहिँ स्वरोजगार बनाउनको लागि, आत्मनिर्भर बनाउने खालका आयस्रोत काम गर्नको लागि अन्य त्यस्ता कुनै कार्यक्रम भए साझेदारीको रूपमा हामी बेलाका सरकार बढ्न छौँ। त्यो पनि मैले जानकारी गराउँदै विशेष गरेर तपाईँहरूले आफ्नो घरको यो मङ्सिर पछिका हुन्छ नि आफ्नो घरका अन्न भित्राउने सबै काम गर्नुपर्ने सबैलाई थाती राखेर तपाईँहरूले बिहान कति बजी आउनुभयो? 8 बजे, 10 बजे, बेलुका कति बजीसम्म? 4 बजीसम्म बसेर घरको काम सबै छोडेर आएर सिक्नु भएको छ। तपाईँहरूको लागि हो, तपाईँहरूको लागि मात्र होइन, बेलाका नगरपालिकाको लागि पनि हो। यसले तपाईँहरूको क्षमतालाई प्रदर्शन गर्न सकायो भने हामीलाई एउटा 20 जना महिलाहरूलाई, युवा महिलाहरूलाई पनि एउटा आत्मनिर्भर हुने खालको काम सिकाउन सक्यौँ भने पनि हामीलाई ठुलो काम हुनेछ भन्ने मलाई लागेको छ। यो नै सम्पन्न होइन, यो सुरुवात हो। त्यसले गर्दा हामी अरू वार्डमा पनि गराउनु छ, अरू महिला दिदीहरूलाई गराउनु छ, होइन? त्यस्ता उहाँहरूलाई एक्टिभ बनाएर बेलाका नगरभरिका युवा महिलाहरूलाई विशेष गरेर आत्मनिर्भर हुने खालका नयाँ सिपहरू सिकाएर उहाँहरूलाई कमसेकम आयार्जनका लागि नयाँ बाटाहरू खोल्नु पनि बेलाका सरकारको कर्तव्यभित्र पर्ने आएकाले मैले धेरै कुरा नराखिकन फेरि पनि बेलाका नगर सरकार, विशेष गरेर हाम्रो राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज लगायत हाम्रो प्रशिक्षक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै म यहाँहरूको आफ्नो समय पटक पटक आएर विशेष गरेर सुनिताजीलाई त अघि सरले भन्नुभयो, मलाई देखेपछि मलाई अहिले पनि याद आउँछ त्यो त्यस्तो दसैँको चाडबाडको बेला आउनुभयो, तुरन्तै उहाँ फर्किने क्रममा झन्डै बाढीमा 3 दिन उहाँ बेपत्ता हुनुभयो। न घरसँग सम्पर्क न हामीसँग सम्पर्क, काहीँ कतै त्यहाँको बस्ती गाउँमा बसेर आफूलाई आफ्नो ज्यान बचाउने क्रममा लाग्नुभयो र बिस्तारै सबैको सहायताले घर पुग्नुभयो। हामी धेरै दुःखी थियौँ, मैले धेरै सम्पर्क गर्न खोजेँ, बाटोमा अप्ठ्यारोमा परेकोसम्म समाज पाएँ। त्यसपछि उहाँसँग 10-12 दिन सम्पर्कै भएन। पछि रिसाएँ पनि, घर पुग्नुभयो 3 दिनपछि। अनि भगवान्को कृपाले मलाई केही भएन। धेरै मान्छेले ज्यान गुमाउनु भएको छ। अहिले पनि त्यो बाटो झन्डै 22-23 किलोमिटर बाटो लफालिङ्ग छ। काठमाडौँदेखि पूर्वका सबै सहरहरू अहिले विच्छेद भएका छन् र अहिले पनि धुलाम्य बाटोको कारणले त्यो बाटो यात्रा गर्दैछौँ। त्यस्तो अवस्थामा पनि आएर बेलाकामा यो कार्यक्रम दिएर तपाईँहरूलाई अहिले यो अवस्थामा पुर्याउनु भएको छ। उहाँप्रति एकचोटि सबैले हृदयबाट हार्दिक ताली दिएर उहाँलाई सम्मान गर्नुहोला। र यति भन्दै यो कार्यक्रम आउनु काहीँ कमी कमजोर भयो भने यसको सबै कुरा हामी विवरण जानकारी गराउँदै यहाँहरूलाई फेरि पनि बेलुका सर हार्दिक सम्मान गर्दै यो कार्यक्रममा मलाई प्रमुख अतिथि बनाएर तपाईँहरूले कार्यक्रममा प्रमाणपत्रसहित आफ्ना कुरा राख्नु धन्यवाद दिन चाहन्छु। नमस्कार।